नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नयाँ राजनीतिक तरङ्ग, पुराना संरचनामाथिको कडा प्रहार, सम्पत्ति छानबिनका लागि गठन भएका आयोगदेखि सुरक्षा संयन्त्रमाथिसम्मको छानबिन प्रक्रियाले पुरानो राजनीतिक सत्ता यति बेला थर्कमान देखिन्छ। त्यो मात्र होइन, सुशासनको नयाँ अध्याय सुरु भयो भनेर नागरिक स्तरबाटै सरकारको जय जयकार भएको छ। एक हिसाबले स्तुतिगान भइरहेको अवस्था देखिन्छ। अर्कोतर्फ पुराना जो यो बेला सङ्कटमा परेका छन् र चेपुवामा छन्, उनीहरूले यो केवल एउटा राजनीतिक स्टन्ट हो भन्दै प्रपगान्डा पनि मचाइरहेका छन्। खास गरी नेपाल यो देश सुशासनको नयाँ अध्यायमा प्रवेश गरेकै हो त? यो सुशासनको एक हिसाबको महाअनुष्ठानमा सुशासनकै लागि जन्मिएको भनिएको उज्यालो नेपाल पार्टी कता कता साइडलाइनबाट यो सम्पूर्ण गतिविधिको पुनरावलोकन गरिरहेको र यो महाअनुष्ठानमा छुटिएको अवस्थामा कतै उसलाई ईर्ष्याभाव, कतै पूर्वाग्रह, कतै लोभ, त्यो पनि चर्चा हुने गरेको छ। कुलमान घिसिङहरू आजको दिनमा यो सुशासनको महाअभियानमा, यो महाअनुष्ठानमा कहाँ के गर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ, यो पाटो समेत आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र खास गरी यो एउटा जो प्रकरणहरू जसरी सार्वजनिक भइरहेका छन्, आफै मन्त्रीहरूको सम्पत्तिको स्रोतमाथि पनि प्रश्न उठिरहँदा यो एउटा जेन्युन रिफर्म हो वा पोलिटिकल टार्गेटिङ हो भन्ने प्रश्नहरू पनि सँगसँगै खडा भएका छन्। होलान् के यी विषयको सवाल जवाफ आजको कार्यक्रमको केन्द्रमा रहनेछ। सुशासनविद समेत रहनुभएका उज्यालो नेपाल पार्टीका सचिव केदार खड्का आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते भूपालजी, एकदम ठिक छ।
आराम हुन्छ? सिधा सिधी विषयमा जान्छु। यो अहिले भइरहेको जो छानबिन छ, तपाईँ एकदम स्पष्टसँग भनिदिनु, यो एउटा जेन्युन रिफर्म छ वा पोलिटिकल टार्गेटिङ के हो?
यो दुइटै हो, यो रिफर्म पनि हो, पोलिटिकल टार्गेटिङ पनि हो।
दुइटै हो।
रिफर्म इन the sense अहिलेको जुन सरकार बनेको छ, बालेन सरकार, यो सरकारको एजेन्डा नै रिफर्मको एजेन्डाहरू थियो। र टार्गेटिङ इन the sense जसरी एउटा सरकार बन्ने बित्तिकै पूर्व भदौका आन्दोलन दबाउनेहरूमाथि जुन किसिमको धरपकड भयो, त्यो टार्गेटिङ पनि थियो। त्यसले गर्दाखेरि यो दुइटै भएको पुष्टि गर्छ।
ए, यो कदमलाई कति ब्रेक थ्रुको रूपमा मान्ने, कति पोलिटिकल सोकेसको रूपमा?
सोकेस बढी, ब्रेक थ्रु कम।
ब्रेक थ्रु कम कसरी?
कम। ब्रेक थ्रु जुन किसिमको रणनीतिक रूपमा जानुपर्ने, जुन किसिमको परिपक्व ढङ्गले जानुपर्ने, त्यो किसिमले ब्रेक थ्रु हुन सकेको छैन। त्यो कसरी पनि देखियो भने पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायत सचिवहरूलाई जसरी अपरिपक्व ढङ्गले रातारात पक्राउ गर्ने काम गरियो, एउटा ठाडो पुर्जी प्रहरीको पुर्जी लगाएर गरियो र 13 दिनमा नै त्यसबाट ब्याक हुनु पर्यो। त्यसकारण त्यो रणनीतिक रूपमा सफल थिएन। त्यसकारण यो स्टन्टिङको रूपमा हेर्नुहुन्छ भने जुन किसिमको अहिले पछिल्लो पटक विभिन्न खालका सरकारकै तर्फबाट, पार्टीकै तर्फबाट जुन किसिमका कुराहरू आएको छ, अब यो स्टन्टका कुराहरू पनि आएको छ। त्यसकारण यो मिक्स छ, दुइटै कुराहरूलाई मिक्स सोकेसिङ गरेर पनि जाने र एउटा ब्रेक थ्रु पनि कतै कतै पनि गर्ने।
यो पनि मिक्स छ, पोलिटिकल सोकेस पनि हो।
किनभने ब्रेक थ्रु गर्न भोपालजी किन सम्भव छैन भने यो अहिले जुन सरकारले जुन जुन किसिमको पोलिसीहरू सार्वजनिक गर्दै गरेको छ, ती पोलिसीहरू त योभन्दा अगाडिका सरकारले परिपक्व गरेर अन्तिम अन्तिम अवस्थामा आएका कुराहरूलाई सार्वजनिक गर्ने बेलामा उहाँहरू आएको हुनाले यो चाहिँ उहाँहरूलाई बेनिफिट अफ डाउट प्राप्त भएको। त्यस कारण उहाँको आफ्नै अर्ग्यानिक थट, उहाँहरूको अर्ग्यानिक वर्क, आफ्नै काम चाहिँ यहाँबाट त्यति नयाँ आएको चाहिँ छैन।
ए, तपाईँले भन्न खोजेको घर अर्कोले बनाइदियो, छाना हाल्ने बेलामा उहाँहरू आउनुभयो।
ठिक छ, त्यो हरेक सरकारको नयाँ सरकार आउँदाखेरि त्यस्तै नै हुन्छ। हिजो ओली आउँदा त्यही भएको थियो, कतिपय कुराहरू पूर्व सरकारले गरेका कामहरू नयाँ सरकारले त्यसलाई उद्घाटन गर्न पाएको थियो, नयाँ सरकारले शिलान्यास गर्न पाएको थियो, नयाँ सरकारले विदेशी ऋण स्वीकार्न पाएको थियो, नयाँ सरकारले नयाँ नयाँ नीतिहरू बनाउन पाएको थियो, सुशासनका नाराहरू चाहिँ सार्वजनिक गर्न पाएको थियो। त्यो हरेक सरकारलाई हुन्छ। त्यसकारण यो अर्को 6 महिना 1 वर्षसम्म गर्ने कामहरू भूपालजी योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि, धेरै समय अगाडिदेखि विगतका सरकारहरूले गर्दै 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 आएको कुराहरूलाई उहाँहरू टपअप गर्ने बेलामा आइपुगेको यो सबै पूर्व सरकारहरूले गरेका कामको टपअपमा चाहिँ उहाँहरू पर्नु भएको। त्यस कारण आगामी 1 वर्षसम्म गर्ने कामहरू यो सरकारले गरेको होइन, पूर्व सरकारले तयारी गरेको फाउन्डेसनमा उहाँहरूले टपअप गर्नु मात्रै भएको।
अनि यो भाष्य अहिले तपाईँले जे न्यारेटिभ बनाउन खोज्दै हुनुहुन्छ नि, यो चाहिँ पूर्वले गरेको बेसमा उहाँहरू आउनुभएको र छाना उहाँहरूले हाल्नुभएको भन्ने, पूर्वले चाहिँ गरेकै होइनन् भनेर दुध कार्ने र धारेहात किन लगाइएको त विगतमा?
होइन, त्यसो भए पाइलअप हेर्नुहुन्छ भने 62-63देखि भोपालजी 82-83सम्म आउँदाखेरि त्यो लामो 20 वर्षको अवधिमा जुन किसिमका सरकारहरू बने, जुन राजनीतिक अराजकता देखियो, त्यो अराजकताबाट वाक्क दिक्क भएका मानिसहरूले, नागरिकहरूले विद्रोह गरेको हो।
गरेका रहेछन्। त्यसो भए
त्यसमा चाहिँ जेनजी आन्दोलनका युवाहरू, होनहार युवाहरूले गरेको आन्दोलन हो, उहाँहरूको चाहिँ शहादतबाट प्राप्त भएको आन्दोलन हो। त्यसकारण विगतको सरकार, कुनै पनि सरकार सुतेर त बसेको थिएन, अलिकति ढिलो उठ्थ्यो होला, चाँडो सुत्थ्यो होला, त्यो कमजोरी थियो, तर विगतको सरकारले काम गर्दै आएको थियो नि त। त्यसकारण आगामी एक वर्षसम्म गर्ने कामहरू विगतको सरकारले गरेको फाउन्डेसनबाट आएको कुराहरू मात्रै हो।
आमै विगतको सरकारले त गर्दै गरेन भने दानवीकरण गरिएको हो नि।
त्यो दानवीकरण गरियो, विद्रोहले त्यसलाई पनि न्याय थियो, आम नागरिकहरूले, मतदाताहरूले चाहिँ एक किसिमले ग्रहण गर्नुभयो।
तपाईँहरू जस्तो विज्ञले पनि झोस्ने काम पनि गरेको हो।
विज्ञहरू हामीले त 5-7 वर्ष अगाडिदेखि नै भूपालजी हामीले भन्दै आएको, सरकार अब इरेलेभेन्ट भइसक्यो, राजनीतिक पार्टीहरू, कथित ठुल्ठुला पार्टीहरू इरेलेभेन्ट भइसके, नेतृत्व इरेलेभेन्ट भइसक्यो, अब युवाहरूमा नेतृत्व जानुपर्छ भनेर हामीले त 5-7 वर्ष अगाडि, यहाँहरू पत्रकार साथीहरू अलिकति पछि पछि उहाँहरूले यहाँ तपाईँहरूले ठाउँ दिन थाल्नुभयो, हामी त आफ्नो ठाउँबाट त अगाडिदेखि नै त्यो इरिटेसन त हामीले सार्वजनिक गरिरहेका थियौँ त, आफूले पाएको मञ्चहरूमा हामीले सार्वजनिक गरिरहेका थियौँ, बोलिरहेका थियौँ, यो सरकारले भ्रष्ट भयो, यो सरकारले काम गर्न सकेन, सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकेन, यो सरकार लेथार्जिक हो, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राख्न सकेन, आफ्ना मन्त्री र आफ्ना क्याबिनेटभित्र, आफ्नो चाहिँ सरकारभित्र, पार्टीभित्र अनुशासन राख्न सकेन भने त हामीले बोल्दै आएका थियौँ नि त।
यो खास गरी यो सरकार रासोपासँग जो सम्बन्धको हिसाबले तपाईँहरूको एउटा अलिक मन फाटेको सम्बन्ध छ, त्यस हिसाबले अलिक एलर्जी भइराखेर न्यारेटिभ बदलिदिउँ भन्ने त भएको छैन।
भूपालजी पटक्कै छैन। रासोमा बसेका सबै साथीहरू मेरा साथीहरू छन्। कतिपय रासोमा बसेका साथीहरू त मेरै सुशासन असल शासन आन्दोलनबाट आएका साथीहरू अहिले क्या ऊ चाहिँ निर्वाचन जितेर आएका छन्, कोही सामान्यपातीबाट आएका छन्, कोही प्रत्यक्ष निर्वाचन जितेर आएका छन्, कतिपय उसमा प्रदेशहरूमा मसँगै अभियानमा लागेका साथीहरू मन्त्री भएका छन्। त्यसकारण रासोपासँग हाम्रो कुनै इरिटेसन छैन, कुनै विद्रोह भाव छैन, कुनै असन्तुष्टि छैन। तर हामीहरू राम्रो साथीहरू, आफन्तहरूलाई गल्ती गर्नबाट रोक्नको लागि त हामीले केही त बोलिदिनु पर्यो नि। उहाँलाई त खबरदारी हो। हामीले उहाँहरूको आशा, ईर्षा, हामीले रिस, आग्रह, पूर्वाग्रह केही पनि राखेको होइन। तपाईँहरू नबिग्रिनुहोस् है। हाम्रै चाहिँ कतिपय अहिले सरकारले ल्याएको एकीकृत जुन घोषणापत्रको चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र भनेर बनाएको छ, हाम्रै एजेन्डाहरू त्यो 18वटा बुँदाहरूमा हाम्रै एजेन्डाहरू त्यहाँ परेका छन्। हाम्रा कुराहरू यद्यपि उहाँले राष्ट्रिय पार्टीहरूको मात्रै भन्नुभएको छ, राष्ट्रिय पार्टी भन्दा भन्दै पनि हाम्रा मेनिफेस्टोमा हाम्रा प्रतिबद्धता, उज्यालो नेपाल पार्टीको प्रतिबद्धता भएका कुराहरू कतिपय कुराहरू त्यहाँ ल्याउनु भएको छ क्या उहाँहरूले त्यो उल्लेख गरिदिए भए पनि हुन्थ्यो, त्यो कन्जुसाइ नगरिदिए पनि हुन्थ्यो। यो कुरा चाहिँ हामीले सडकमा रहेको उज्यालो नेपाल पार्टीबाट लिएर आएका हौँ भन्दै हुन्थ्यो, तर हाम्रा एजेन्डाहरू त्यहाँ खुसुक्क घुसेका छन्। हामीलाई त खुसी पो लागेको छ त। हामी कहाँ उहाँहरूदेखि त्यस्तो रिसाउने, असन्तुष्टि पोख्ने, त्यो भाष्य नयाँ निर्माण गरेर उहाँको विरोध गर्ने, त्यसरी हामी छैनौँ भूपालजी।
अब यो पूर्व न्यायाधीश नेतृत्वमा जो सम्पत्ति छानबिनको आयोग र भदौ 23 र 24 को प्रकरणलाई लिएर सुरक्षाकर्मीतर्फको पनि अनुसन्धान, थप अनुसन्धानका लागि अर्को समिति बन्यो, दुईटै न्यायाधीशको नेतृत्वमा छ। यसले विश्वसनीयता बढाएको छ कि प्रश्नहरू पनि जन्माएको छ?
यो आवश्यकता पनि थियो भूपालजी, किनभने उहाँहरूको आफ्नै पहिलेका दस्तावेजहरूले पनि यो भ्रष्टाचारको छानबिन गर्ने कुराहरू आएको थियो। उहाँले त कुरा 46 सालदेखि गर्नुभएको थियो, किनभने 46 सालदेखि 59 47 सालसम्मको एजेन्डा त भैरव लम्साल आयोगले छानबिन गरिसकेका हो।
हो, तर दुईटा प्लटमा गरेर गर्ने रे, नगर्ने भनेको छैन।
किन कतिपय कुराहरू भैरव लम्साल आयोगले छानबिन गरेर काम पुरा नभएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूर्यनाथ उपाध्यायले पनि पुरा गर्न नसकेका कामहरू त्यहाँ पनि छन्, त्यो आयोगको त्यहीँनिर छ।
हजुर,
त्यसकारण भैरव लम्साल आयोगका कुराहरूलाई भन्दा पछिका त्यहाँबाट छुटाएको छ उहाँहरूले। यो 3-4 वर्षको राजाको कार्यकाललाई छुटाएर उहाँले 62-63देखि मात्रै ल्याउनु भएको छ भन्दाखेरि त्यो केही ग्याप छ। र भैरव लम्साल आयोगकै भन्दाखेरि पनि त्यो बेला 36 सालदेखिको छानबिन गर्नुपर्ने भनिएको थियो, 47 सालदेखि मात्रै गरेको छ। र अहिले पनि उहाँले यो 20 वर्षको मात्रै गर्नुभएको छ, यो 47 सालदेखि यताको छुटाउनु भएको छ भन्दाखेरि यहीँभित्र पनि छन्
होइन त्यसलाई गर्ने रे, अहिले दुई प्लटमा गरेर गर्ने
होइन। उहाँ त 24 गतेको छानबिन अर्कै, 23 गतेको छानबिन अर्कै गर्नुहुन्छ। अब यो ट्रिक त हामीले राम्रैसँग हेरिरहेको छौँ,
भनेको के त्यहाँ प्रतिशोध भन्न खोज्नुमा?
त्यो नहोला भन्न सकिन्न।
यो फियर बढी छ कि रिफर्म बढी छ यसमा? यो आयोगबाट
फेयर पनि फेयर देखाएर रिफर्म गर्ने प्रयास गर्नुभएको छ उहाँहरूले, त्यो छ।
प्रयास मात्रै हो त्यो चाहिँ।
किनभने
फियरले डोमिनेसन गरेको छ रिफर्मले भन्दा।
सरकारले अलिकति कहिलेकाहीँ डेटरिङ क्यापासिटी पनि राख्नुपर्छ, त्यो राखेको छ, त्यसलाई हामीले अन्यथा ल्याएको छैनौँ।
अब यो खास गरी छानबिनको दायरामा चाहिँ राजनीतिक, प्रशासनिक यो दुवैमा फैलिएको छ। यसको टिओआर डिटेल त सार्वजनिक छैन। यसको दीर्घकालीन प्रभाव के हुन सक्छ, कसरी यसलाई हामी हेर्ने? अब यो छानबिन, सम्पत्ति छानबिन आयोगले छानबिनको दायरामा ल्याउने पात्रहरू र त्यसको प्रवृत्तिलाई यसले ल्याउने लङ टर्म इम्प्याक्ट के हुन्छ?
अब यो भण्डारी आयोगको चाहिँ अलिकति भूमिका, अलिकति ग्राभिटी बढी छ भोपालजी। पहिलेको लम्साल आयोगको जम्मा 12देखि 13 वर्षको बिचको मात्रै छानबिन गर्नुपर्ने स्थिति थियो, 47देखि 59सम्मको थियो भने अब लम्साल आयोगको 20 वर्ष चोखो नै छानबिन गर्नुपर्ने भन्दाखेरि उहाँहरूले 62-63देखि बनेका सरकार र प्रधानमन्त्री इन्क्लुडिङ पछिल्लो पटक सुशीला कार्कीको सरकारको पनि छानबिन गर्नुपर्ने उहाँहरूको दायराभित्र परेको छ। त्यसकारण यो एउटा गहन जिम्मेवारी पनि छ र महत्त्वपूर्ण जिम्मेवारी पनि छ र त्यहाँ गएका 5 जना आयुक्तहरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूको राम्रै भूमिका पर्ला, सहयोग सरकारले पनि राम्रै सहयोग गर्ला भन्ने लागेको छ र त्यो एक किसिमको जरुरी पनि छ, किनभने यो बिचमा यति धेरै घटना घटे, सङ्ख्यात्मक रूपमा सयौँको सङ्ख्यामा भ्रष्टाचारका घटनाहरू घटेका छन्, त्यसको त्यो छानबिन गरेर कुनै लजिकल इनमा पुर्याउनै पर्ने हुन्छ। र यसमा त म एउटा भ्रष्टाचार विरुद्धको अभियानमा पनि संलग्न भएर आएको, त्यो क्याम्पेनमा लामो समय अनुसन्धान गरेर आएको हुनाले मलाई त खुसी पनि लागेको छ, किनभने 2059 सालमा तत्कालीन शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदाखेरि उहाँको ठाडो प्रस्तावमा क्याबिनेटले लम्साल आयोग गठन गरेर छानबिन गरेको थियो। अब यसपटकको पनि अहिले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ ठाडो प्रस्तावबाट यो कमिटी गठन भएको छ। त्यसकारण क्यारेक्टर करिब करिब 59 सालको शेरबहादुर देउवाले गठन गरेको आयोगको क्यारेक्टर र अहिलेको क्यारेक्टर किनभने करिब करिब उस्तै उस्तै खालको छ, तर यसपटकको समय अलिकति लामो भएको हुनाले एउटा ग्राभिटी अझ ठुलो, अलि अझ विस्तारित भएको हुनाले पनि यसको अझ महत्त्वपूर्ण र यसको चाहिँ यसको क्षेत्र विस्तार अझ पनि ठुलो छ।
छानबिनको हिसाबले चाहिँ यहाँ को को कसरी तानिनेवाला छन्, अब यसको के हुन्छ यो?
अब छानबिनका कुराहरू त
जस्तो 62-63देखि सम्झिने हो भने म त्यति बेलाको अन्तरिम सरकारको प्रधानमन्त्री पहिलो गिरिजाप्रसाद कोइराला जो दिवंगत हुनुहुन्छ, सुशील कोइराला दिवंगतै हुनुहुन्छ, बाँकी रहेका अरू 6 जना 7 जना प्रधानमन्त्रीहरू जो जीवितै हुनुहुन्छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, अन्तरिम मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीदेखि बाबुराम भट्टराई, झलनाथ खनाल र माधव नेपालसम्म, इभन अहिले सुशीला कार्कीसम्म, यो उहाँहरू तानिनुहुन्छ छानबिनको दायरामा?
छन् पर्यो, हजुर तानिनुपर्छ उहाँलाई कि त क्लिन क्या त तर यसरी हेरौँ भोपालजी, यो छानबिनको दस्तावेजहरू नै सरकारी दस्तावेज नै हो।
ए बाहेक को को कसरी तानिने, यो अलिकति यसको ब्रिफली बताउनु न।
एक त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वार्षिक रूपमा करिब करिब 28देखि 35 हजार उजुरीहरू पर्छन् र वार्षिक रूपमा त्यहाँ प्रतिवेदन निस्केको हुन्छ, त्यसले एउटा आधार दिन्छ।
ए हजुर,
अनि महालेखा परीक्षकको प्रतिवेदन वार्षिक रूपमा निस्किन्छ, त्यसले बेरुजुका कुराहरू त्यहाँबाट निस्किन्छन्। अनि नीतिगत निर्णयहरू जुन क्याबिनेटबाट भएको नीतिगत निर्णयहरू र बाहिर बाहिर खपतमा आएका सार्वजनिक भएका कुराहरू र अहिले देखिएका त्यो त्यसबाट देखिन्छ। र अकुत सम्पत्ति कमाएको कुराहरू त कसैका चाहिँ नेताहरूको श्रीमतीको कानबाट देखिएला, उनीहरूको सम्पत्तिबाट देखिएला, छोराछोरीको बिहाबारीबाट देखिएला, उहाँहरूको हैसियतबाट देखिएला, सडकमा गुड्ने गाडीबाट देखिएला, ब्याङ्क ब्यालेन्सबाट देखिएला, स्टक एक्सचेन्जको चाहिँ सेयरबाट देखिएला। त्यसकारण त्यो त अहिलेको जमानामा छानबिन गर्न त सजिलो छ त भोपालजी, सजिलो छ।
सजिलो छ। को को कसरी तानिन्छन् त?
छानिँदाखेरि प्रधानमन्त्री जो नीतिगत निर्णय गरेका छन्, नीतिगत निर्णयमा प्रवेश अब कसरी टिओआर बनाएको छ, नीतिगत निर्णयमा प्रवेश नगरिकन प्रधानमन्त्रीहरू पर्दैनन्, किनभने प्रधानमन्त्रीहरूले
होइन, सम्पत्ति छानबिनका लागि त उहाँहरू पर्ने नपर्ने कुनै त्यस्तो परेन।
सम्पत्तिमा त परेन, देखावटी सम्पत्तिमा देखेन, तर अब सम्पत्तिमा
त्यसमा पूर्व प्रधानमन्त्री भनेर टिओआर बनिराख्नु जरुरी छ र?
अब तपाईँलाई
नीतिगत भनेर छिर्नु पर्ने या नपर्ने हुन्छ र?
यसो हेर्नु होला, शेरबहादुर देउवाको सम्पत्तिको स्थिति र अहिले केपी ओलीको सम्पत्तिको स्थिति हेर्नुभयो र सुशील कोइरालाको सम्पत्तिको हेर्नुभयो भने त फरक पर्ला नि त, होइन? शेरबहादुर देउवाको पनि घर डढेलो लागेको छ, अनि उसको पनि केपी ओलीको घर पनि डढेलो लागेर अहिले उजाड बनेको छ। सम्पत्ति मात्रै हेरेर पनि पुग्दैन, किनभने उहाँहरूको नीतिगत पदको हैसियतमा बस्दाखेरि उहाँले कस्तो निर्णय गर्नुभएको छ, त्यो निर्णयले कहाँ कहाँ असर गरेको छ, कुन कुन सार्वजनिक सम्पत्तिमाथि, राष्ट्रिय ढुकुटीमाथि आक्रमण भएको छ, दोहन भएको छ, त्यहाँभित्रबाट प्रवेश गर्नुपर्छ।
ए त्यो पनि प्रवेश गर्नु।
त्यसकारण त्यसरी प्रवेश गर्नु पर्यो।
जस्तो सम्पत्ति नै हेर्ने हिसाबले चाहिँ यहाँ को कसलाई कसरी कति सङ्ख्यामा जस्तो देखिन सक्छ यो सामान्य बाहिरबाट हेर्दा?
भोपालजी, सामान्य अहिले एनेक्डोटल डेटामा भन्नु पर्यो भनेदेखि करिब करिब वार्षिक यदि चाँडो चाँडो सरकार परिवर्तन भएको हुनाले करिब करिब 7-8 वटा सरकार परिवर्तन भएको छ।
हजुर,
अघि तपाईँले भन्नुभयो 8 जना प्रधानमन्त्री अहिले जीवितै हुनुहुन्छ होइन, जीवितै हुनुहुन्छ।
9वटा। हजुर हो,
अब पूर्व बितेर जानुभएको सुशील कोइरालाको पनि अब त्यो छानबिन गर्दाखेरि बितेर जानुभएको पनि त्यो छानबिन गर्नुपर्ने स्थिति हुनसक्छ, गिरिजाप्रसाद कोइरालाको पनि हुनसक्छ।
गिरिजाको।
किनभने छोड्नु त भएन, कसैलाई सिङ्गल आउट गरेर कसैको प्रवेशै नगर्ने, कसैलाई चाहिँ बढी आक्रमण गर्ने भन्यो भने त फेरि चाहिँ त्यो चाहिँ सेलेक्टिभ न्याय गरेको देखिन्छ।
हजुर, अनि यहाँ पूर्व प्रधानमन्त्रीमा मात्रै सीमित रहन्छ कि यो के के हुन्छ त? यो 20 वर्षको अवधिको कसरी हुन्छ त छानबिन?
ए त्यो हुँदै हुँदैन। 20 वर्षको अवधिमा सार्वजनिक पद धारण गरेका सबै मान्छेहरू पर्छन्।
को कसको त्यसमा
जसले सार्वजनिक पद गरेका मान्छेहरू आयोगमा भयो, सचिव भयो, सहसचिव भयो, त्यो लोकसेवा आयोगबाट छानबिन भएर आएकाहरू, राजनीतिक नियुक्ति पाएर चाहिँ राजदूतमा गएका मानिस हुन् अथवा आयोग, कमिटी, विभाग, विभिन्न मन्त्रीहरूमा परेका सबैको सङ्ख्या पर्दाखेरि करिब करिब रफली यसलाई सबै ठ्याक्कै डेटामा अहिले नभन्नु होला, किनभने त्यो उहाँहरूले आफ्नो दस्तावेजमा कसरी लेख्नु भएको छ भने दायरा तोकेको होला।
मन्त्रीहरू तर रफली हामी
करिब करिब 12 देखि 14 हजार मान्छेको चाहिँ छानबिन गर्नुपर्ने हुन्छ यो बिचमा 20 वर्षको अवधिमा
20 वर्षको वार्षिक यस हिसाबले 700 करिब वरिपरि आयो।
एभरेजमा करिब करिब सार्वजनिक पद धारण गरेका, नियुक्ति भएका, संवैधानिक नियुक्ति भएका, अदालतमा भएका, प्रहरीमा भएका, सेनामा भएका, कहाँ कहाँ भएका जति पनि छन्। अब उहाँले कसरी क्राइटेरिया फिक्स गर्नु त्यो सार्वजनिक भएपछि कुरा गर्न सकिएला, त्यो सतहमा कुरा गर्न सकेला, नत्र अहिले हाम्रो आकलन सार्वजनिक पद धारण गरेका व्यक्तिहरू भन्ने हिसाबले हेर्दाखेरि त्यो सबै पर्दाखेरि त्यति मान्छेहरू पर्छन्।
हजुर हजुर, यसमा अदालत, सेना, प्रहरी यो सबै नै पर्ने भयो पर्यो।
होइन, पर्नै पर्यो, किनभने न्यायिक आयोग गठन गर्ने बित्तिकै त त्यो त्यहाँबाट सिङ्गल आउट गर्दा कसरी हेर्न पाएर कि उहाँहरूले सम्पत्ति नकमाउँदा भन्ने होला नि। त्यहाँबाट न्यायाधीश सिङ्गल आउट गर्ने बित्तिकै न्यायाधीशहरू सबै बस्ने, संविधान आयोगका कुराहरू सबै कुराहरू बस्ने, सेना र प्रहरी पनि सबै बस्ने भने त कसलाई कारवाही गर्ने? त्यही बबुरा राजनीतिक ठगहरूलाई मात्रै कारवाही गर्ने,
कर्मचारी
कर्मचारीलाई मात्रै बिचरा कारवाही गर्ने, त्यो त अन्याय हुन्छ। त्यसमा सबैतिरको चोखो छ भने चोखो सर्टिफिकेट दिउँ।
भनेपछि
राम्रो काम गरेका छन्, उनीहरूको आरोपित छैनन्, उनीहरूको पुष्टि हुन सकेन, उहाँहरूलाई राम्रो सर्टिफिकेट पनि दिनुपर्छ, चोखो सर्टिफिकेट पनि दिनुपर्छ। त्यसमा कन्जुसाइ गर्नु हुँदैन। तर छानबिनको दायरामा आउनै पर्यो,
यो कता कता एक हिसाबले स्टेट रिफर्मको बाटोमा पो जाने रहेछ। त्यसमा यदि यो तपाईँले भने जस्तो अदालत, सेना, प्रहरी यो सबै नै आयो भने
त्यो त जानै पर्छ। भूपालजी, राजनीतिको देश निर्माणको क्रममा एक कुनै न कुनै एकपटक त्यो गर्नै पर्थ्यो। अहिले बालेन सरकारको पालिमा आएको छ र एउटा बालेन सरकारलाई हामी त बधाई पनि दिन चाहन्छौँ कि चाहिँ टाइम म्यागजिनले अहिले चाहिँ विश्वका 100वटा प्रभावशाली नेताहरूमध्येमा हाम्रो देशको प्रधानमन्त्री पनि बालेन पर्नु भएको छ।
हो।
उहाँलाई म तपाईँको यही पपुलर माध्यमबाट बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामीलाई गौरव लागेको छ तपाईँ अन्तर्राष्ट्रिय उस रूपमा चाहिँ डोनाल्ड ट्रम्पदेखि लिएर सी जिनपिङसम्मको हाराहारीमा हाम्रो नेपालको चाहिँ टाइम म्यागजिनमा आएको छ, बधाई दिन चाहन्छु। त्यसकारण चाहिँ यो गौरव र यो बधाई र हामीहरू समेत उहाँ हामी एउटा प्रतिस्पर्धी पार्टीको तर्फबाट पनि हामी त शुभकामना दिन्छौँ, उहाँलाई बधाई दिन चाहन्छौँ।
भनेपछि यो सबै चिज गर्न चाहिँ बालेनलाई पर्खेर रहेछ देशले।
बालेन आउनुभयो, युवाको चाहिँ ढुकढुकीको रूपमा आएपछि मानेर पनि नमानेर पनि बालेनको उसलाई त मान्नु पर्यो नि। यो बालेनको सरकार हो, यो बालेनको सरकार हो
तर यस्तै प्रकृतिको काम त तपाईँले अघि स्मरण गरिदिनु भयो, भैरव लम्सालको आयोग 59 सालमा देउबाले नै गरेको, परिणाम र कार्यान्वयन के भयो?
गरेको। हजुर हजुर। अहिले अब कारवाही देउबा नै भोग्दै हुनुहुन्छ।
अनि
यो चाहिँ नियति हो भोपालजी। 59 सालमा टेबल गर्ने भ्रष्टाचार विरुद्धको ऐन, त्यसपछि अख्तियार ऐन र विशेष अदालत ऐन जसले टेबल गर्नुभयो चिरञ्जीवी वागले, उहाँ नै पहिलोचोटि कारवाहीमा पर्नु भएको थियो। अब शेरबहादुर देउबाले आफ्नो प्रस्तावबाट तत्कालीन लम्साल आयोग गठन गरेर भ्रष्टाचार विरुद्ध छानबिन गर्नुभयो। अब अहिलेको बालेन प्रधानमन्त्रीको कालमा अब उहाँ नै त्यो छानबिनमा पर्दै हुनुहुन्छ।
यो नियति हो कि नियतले बिगारो
यो त नियति हो, नियतले नियतिमा पुर्याइदियो।
पुर्याइदियो? अनि अहिलेका सरकारको पनि जो सम्पत्ति र सुन पहेँलपुल मन्त्री परिषद देखिएको छ, कता कता हदबन्दीभन्दा बढीका जग्गा र सेयरमा लगानीसम्मका विषय, गृहमन्त्रीको त ओहो हो कति हो कति, यो जो अवस्था देखिएको छ उहाँहरूकै पालामा उहाँहरूको छानबिन त पक्का हुन्न होला, उहाँहरू पनि जग बसाइदिएर जाँदै हुनुहुन्छ।
भोपालजी, यो यसलाई कोट अनकोट भन्नुपर्छ कि यो फ्युचरिस्टिक डेमोन्स्ट्रेसन हो, फ्युचरिस्टिक हो।
फ्युचरिस्टिक
भविष्यको सकले भविष्यमा बढ्न सक्ने सम्पत्तिलाई समेत अहिले नै राखिसकेपछि त्यो पछि फर्किँदाखेरि त्यो डेटाले पुष्टि गर्न सजिलो हुन्छ।
भविष्यमुखी ए भावी आर्जनको सुनिश्चितता गर्न खोज्यो अहिले।
त्यसमा गऱ्यो त्यो देखिन्छ। किनभने उहाँहरूको उमेर तपाईँ
यसको अर्थ यो अहिले घोषित सम्पत्तिको स्रोत, यसको तथ्य जाँच हुँदैन।
पनि जेनजीकै क्याटेगोरीमा पर्नुहुन्छ। मलाई तपाईँको शरीरमा त मैले त्यो किसिमको सुन देखिरहेको छैन, त्यो किसिमको ब्याङ्क ब्यालेन्स देखाएको छैन, त्यो किसिमको के अरे सेयरको स्टेक त देखाएको छैन।
भाग्यमा
भूपालजी, तपाईँ पनि आफ्नो एउटा ट्यालेन्टेड ट्यालेन्टेड पत्रकार हुनुहुन्छ, तपाईँको मोनिटाइजले पनि अहिलेसम्म निकै सो अफ गर्नुपर्ने हो, भइसकेको छैन।
कल्पना गर्नुहोस्, म यदि राजनीतिमा थिएँ र म
त्यसकारण अब फ्युचरिस्टिक इन्भेस्टमेन्टलाई पनि उहाँले आम्दानीलाई पनि राख्नु भएको हुनाले त्यो छ। अब मैले त मेरो सार्वजनिक उसमै पनि मिडियामा पनि लेखेको छु, जो सार्वजनिक पदमा जानुभएको छ उहाँहरूलाई सकुशल फर्किनुहोस्, पद निवृत्त हुँदाखेरि सकुशल फर्किनुहोस्, कुनै दाग नलागोस्, कुनै आरोप नलागोस्, हामीले वाह वाह गर्न पाऊँ र हामी पुनः मतदान गर्न पाऊँ उहाँहरूलाई।
तर बाटो चाहिँ तयार पार्दै जाँदै हुनुहुन्छ।
त्यो कि त हामीले उरन्ठ्यौला भयौँ, हामीले बुझेनौँ भन्नु पऱ्यो, नभए बुझेर बाटो भएर राखेको पनि देखिन्छ।
यो एउटा सिस्टम करेक्सनको बाटोमा गयो भन्न चाहिँ कति मिल्छ यसलाई?
To some extent, to some extent एक हदसम्म हो, त्यो गर्नै पर्छ।
ए, एक हदसम्म हो।
त्यो तपाईँ जानुभयो भने गर्नुहुन्थ्यो।
यो नागरिक तहबाट चाहिँ जो खालको एउटा प्रशंसा छ, जय जयकार छ र यो एक हिसाबको स्तुति गान छ। हेर्नुहोस्, अब मूल्यवृद्धि हुँदा पनि स्वागत जस्तो देख्छु म त, अचम्म लागेको पहिलोपटक।
र नागरिकहरू मतदाताहरू अहिले पनि रोमान्टिसाइज हुँदै हुँदै हुनुहुन्छ। केही समय रोमान्टिसाइज हुन दिनुपर्छ, उहाँको अधिकार पनि हो।
यो लो एक्सपेक्टेसन सिन्ड्रोम हो।
यो लो ह्याङ्गिङ फ्रुट सरकारले जुन लो ह्याङ्गिङ फ्रुट प्रदर्शन गरिरहेको छ, यी सबै लो ह्याङ्गिङ फ्रुट हुन्। जस्तो लो ह्याङ्गिङ फ्रुट कसरी लिनुहुन्छ भने भूपालजी एउटा उदाहरण दियो, यसलाई अन्यथा नलिनु होला कि डोर्मेन्ट एकाउन्टमा 10 वर्षभन्दा पुराना डोर्मेन्ट एकाउन्टमा बसेका पैसाहरू राष्ट्र ब्याङ्कमा डिपोजिट हुँदै आएका थिए। जुन जुन डोर्मेन्ट एकाउन्ट 10 वर्षसम्म चाहिँ सञ्चालन हुँदैनन्, त्यहाँ चाहिँ निष्क्रिय रहेका एकाउन्टको पैसा राष्ट्र ब्याङ्कमा जाँदै गरेको थियो। त्यो नियमित प्रक्रिया हो। अब अहिलेको सरकारले लो ह्याङ्गिङ फ्रुट टिपेर त्यही पैसालाई चाहिँ नि अहिले सार्वजनिक गरेर करिब करिब 1 खर्ब 88 अर्ब हामी चाहिँ राष्ट्रियकरण गर्छौँ भनेर भन्नुभयो। अहिले ब्याङ्कमा लाइन बस्न थालेका छन् मान्छे। यो विगतको निरन्तर चढ्दै आएको थियो, त्यसकारण यसलाई मार्केटिङ गर्न सफल हुनुभएको छ। यो नियमित प्रक्रियालाई पनि मार्केटिङ गर्दाखेरि अब हाम्रो भोटर्सहरूले भोट दिनुभएर जिताउनु भएका साथीहरूलाई लो ह्याङ्गिङ फ्रुटबाट रोमान्टिसाइज हुन चाहिँ अलिकति केही समय दिन्छ नै र दिनुपर्छ भन्ने लाग्छ।
पब्लिकले त्यसको किन जय जयकार र स्तुतिगान गरिरहेछ त?
होइन, उहाँहरूलाई बाध्यता पनि छ, भोट हालिहाल्नुभयो, यति चाँडै के रिग्रेट गर्नु, केही समय त टलरेन्स बनाउनु भन्ने हो।
तर पब्लिक त पब्लिक हो फेरि।
रिग्रेट नगर्ने, केही समय रिग्रेट नगर्ने, भोट खसाल्नु भएको छ नि त।
तर पब्लिक मन म्यानुपुलेट छ कि फ्याक्ट बेसमा आधारित छ?
मेजोरिटी पब्लिक भन्दाखेरि त्यो कहिलेकाहीँ चाहिँ रोमान्टिसाइज भएकै हुन्छ, रोमान्टिसाइज भएको हुन्छ, त्यो हुन दिनुपर्छ, त्यो रमाउन दिनुपर्छ। किनभने त्यो पीडाबोध हिजो 5 रुपियाँ पेट्रोलमा बढ्दाखेरि कस्ता कस्ता स्ट्याटस आएका थिए साथीहरूका भन्ने कुरा त त्यो अहिले सोसियल मिडियामा यदि मेटेको छैन, साथीहरू रातभरि बसेर मेट्न थाल्नु भएको छ, पुराना पुराना इभेन वर्तमान अर्थमन्त्रीले मेट्न थाल्नु भएको छ भन्ने सुनिन्छ। यदि छैन भने त 5 रुपियाँ पेट्रोलमा बढ्दाखेरि त्यो तत्कालीन सरकारहरूलाई गाली गरेकै हो नि। अब अहिले यतिका धेरै तेल बढ्दाखेरि पनि आम जनताहरू, मैले पनि त्यति विरोध गरेको छैन, मैले पनि, हामीले त विरोध गर्ने नीति नै छैन, उज्यालो नेपाल पार्टीको नीति नै छैन, त्यस कारण हामी विरोध गर्दैनौँ। तर गल्ती नगरिदिनुहोस् भनेर हामी आह्वान चाहिँ गर्छौँ।
प्रतिस्पर्धी दल हो, यो काउन्ट गर्नलाई भोलि सजिलो हुन्छ भनेर भड्खालोमा जाँदै गरोस् भनेर काउन्ट गर्न।
अब काउन्ट गर्न त होइन, अब त्यसलाई संज्ञानमा राख्न चाहिँ अलिकति खोज्छौँ हामीले।
ए ओके।
हजुर,
तर अघि तपाईँले डोरमेट एकाउन्टको कुरा ल्याउनु भयो, जिल्ला प्रशासन कार्यालय जानुहोस्, अहिले 1 घन्टामा तपाईँले नागरिकता पाउनुहुन्छ। पासपोर्ट जानुहोस्, लाइन छैन, घरमै हजुरलाई पठाइदिउँ कि यहीँ रिसिभ गर्नुहुन्छ, अप्सन छ। आतिथ्य सत्कार यस्तो गजबको पाउनुहुन्छ सरकारी कार्यालयहरूमा, कुरै छाड्नुहोस्। लाइसेन्समा त्यस्तै छ, मालपोतमा त्यस्तै छ, नापीमा त्यस्तै छ। कति पुवर म्यानेजमेन्ट छ हिजोको दिन भन्ने त यसले उदाङको पारिदियो। सम्भव रहेछ नि त इच्छा शक्ति हुँदा।
अनि त्यो थियो, त्यो हिजोको सर्भिस डेलिभरीमा कमजोरी भएको कुरा त तथ्य जगजाहेर नै छ भोपालजी। तर यो चाहिँ के चाहिँ होइन भने आज जुन किसिमको एप्सहरू बनाएर सर्भिस डेलिभरीलाई अटोमेसन गरेर गर्ने कुराहरू त फाउन्डेसन त विगतको सरकारले तयार पारेको हो नि। त्यहाँ खालि काम मात्रै भइरहेको थिएन, त्यो इफिसियन्सी मात्रै देखिएको थिएन। अहिलेको सरकारले लो ह्याङ्गिङ फ्रुट समातेको चलाएको भनेको त्यही नै हो। फाउन्डेसन अलरेडी थियो, कर्मचारी पनि थिए, कर्मचारीको दरबन्दी पनि त्यहाँ थियो। त्यहाँ के थियो भने एटिच्युड थिएन, कर्मचारीको एटिट्युड थिएन, प्रवृत्ति चाहिँ सहयोग गर्नु भन्ने चाहिँ थिएन। अहिलेको सरकारले डर पैदा गर्यो र यो 6 महिना अस्ति चाहिँ जुन 13 गते सरकार गठन भएको छ, अर्को यो 13 गतेदेखि अर्को 6 महिना यो भ्रष्टाचार कम हुन्छ भोपालजी। यो 2051-52 सालको मनमोहन अधिकारीको पालामा पनि त्यही नै भएको थियो, 46 सालको पालामा पनि त्यही नै भएको थियो।
ए
अनि यो 62-63 सालपछि शान्ति सम्झौतापछि आएको प्रचण्ड सरकार आएपछि पनि 6 महिना सरकारहरूले असाध्यै सहयोग गर्छन्, डराउँछन्, चाँडो अफिस जान्छन्, बेलुकासम्म ढिलोसम्म बस्छन्, घुस पनि खाँदैन, सबै कुराहरू सहयोग गर्छन्।
कर्मचारी
अहिले बिचरा सरकारीहरू अब आइतबार शनिबार छुट्टी दिने भन्ने कुरा त्यो असाध्यै राम्रो काम छ, त्यो पहिले सरकारले पनि गरिसकेको हो, अदालतको कारणले त्यसलाई सारेको हो। अहिले त्यो राम्रो छ, त्यसलाई पनि हामीले लो ह्याङ्गिङ फ्रुटमा सरकारले रोमान्टिसाइज गरेको छ भनेको छौँ। जनताहरू कर्मचारीहरू अहिले सिंहदरबारको वरिपरि कार्यालयहरूको वरिपरि दौडादौड गरेको 9 बजे देखिन्छ, 8:45 बजे देखिन्छ। यो 6 महिना मजाको काम हुन्छ भोपालजी। त्यसकारण यो 6 महिनाको मजाको कामलाई यो डरबाट होइन कि यो संस्थागत होस्। हाम्रो चाहना उज्यालो नेपाल पार्टीले चाहिँ यो जुन सेवा छ चुस्त दुरुस्त गराउने प्रयास गरेको छ, लो ह्याङ्गिङ फ्रुट नै सही राम्रो काम गरिदियो, लास्टिङ होस्, यो सस्टेनेबल होस्, यो चाहिँ दिगो होस्, हामी चाहिँ त्यो चाहन्छौँ।
लास्टिङ होस्, लास्टिङ होस्। अब बारम्बार तपाईँले उज्यालो नेपाल पार्टीको नाम लिएकोले अलिकति तपाईँहरूको अतीतलाई, यो जन्मेको छोटो समयमा 12 दिनको विवाह, जीवनभरको तडपिनुपर्ने र त्यो बारम्बार त्यसले खेदिराख्ने 12 दिने विगत, यो सबै हेर्दा चाहिँ यो जो सुशासनको एउटा लो फ्रुट ह्याङ्गिङको जो तपाईँले कुरा गरिराख्नु भएको छ, यो एक हिसाबले म त त्यो शब्द कोइनसँग अब समर्थन विमर्थन विमति आफ्नो रह्यो, तर यो जो एउटा सुशासनको महाअनुष्ठान जो छ, यो महाअनुष्ठानमा यदि रासोपाबाट नलगिएको भए आज तपाईँहरू पनि यो महाअनुष्ठानमा सँगसँगै हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, सबै थोक हुनुहुन्थ्यो। अलिअलि लोभ, अलिअलि ईर्ष्या, अलिअलि पूर्वाग्रह कुन चिजले बढी घर गरिरहेको छ आज?
लोभ, ईर्ष्या, पूर्वाग्रह कुनै पनि छैन भोपालजी, यो तपाईँलाई लाग्ला। यो पत्रकार साथीहरूलाई यो चाहिँ समातेर हिँड्न कहिलेसम्म जानुहुन्छ जानुहोस्, हामी स्वागतै गर्छौँ।
होइन, यो त जीवनभर तपाईँहरूलाई त
तर हामीले यो फागुन
यो सुशासनको यस्तो महाअनुष्ठानलाई त गजब हो, ठिक हो भनेर प्लेज गर्नुपर्ने हो।
यसरी हेरौँ भोपालजी, हामीले फागुन 29 र 30 गते हामीले निर्मम समीक्षा गरेका छौँ। निर्मम समीक्षा गर्दाखेरि घनीभूत रूपमा 360 डिग्रीमा हामीले त्यसलाई इभ्यालुएसन गरेर हाम्रो त्यहाँ जानु गल्ती थियो, फर्किनु गल्ती थिएन भनेर निष्कर्ष निकालिसकेका छौँ। भन्दाखेरि हामीलाई लोभ, ईर्ष्या, फ्रस्ट्रेसन त्यो के पनि छैन। अहिले हामी आफ्नो पार्टीको आफ्नो चाहिँ सङ्गठन विस्तारमा लागेका छौँ। त्यसकारण त्यो हामीलाई त्यो विगतलाई विस्मृतिमा राखेर हामी अगाडि बढ्छौँ, सबैसँग सहकार्य गरेर जान्छौँ, सबैलाई हामी स्वागत गर्छौँ। सरकारलाई चाहिँ हामी राम्रो काम गरिदिनुहोस्, हामीले नआइकन तपाईँले राम्रो काम गरिदिनु भने त्यसको सुविधा त हामीले पनि प्राप्त गर्छौँ नि। उहाँहरूले राम्रो बनाइदिनु भयो, हामी बाटो राम्रो हिँड्न पाउँछौँ। सार्वजनिक सेवा राम्रो गरिदिनु भयो, हामी त्यो सेवाबाट प्रभावित हुन्छौँ, हामी सेवा लिन पाउँछौँ। त्यसकारण त हामी त प्रे पो गर्छौँ त। हाम्रै घोषणापत्रमा, प्रतिबद्धता पत्रमा भएका कतिपय कुराहरू उहाँहरूले घोषणापत्रमा राष्ट्रिय प्रतिबद्धता पत्र भनेर ल्याइदिनु भएको छ। हाम्रै प्रतिबद्धता भन्ने शब्दलाई उहाँले चाहिँ अगाडि उठाइदिनु भएको छ। हामीले हाइड्रो पावरमा ल्याएको कुरा, क्याबिनेटको कुरा, क्याबिनेट घटाउनेका कुराहरू, खर्च घटाउने कुरा, हाइड्रो पावरले प्रोस्पेरिटी ल्याउने कुरा, युवाहरूको ल्याउने कुरा, उसमा चाहिँ विभिन्न ठाउँका भ्रष्टाचारको छानबिनका कुराहरूलाई उहाँले उठाइदिनु भएको छ। होइन, हामी त त्यसमा त खुसी पो छौँ। तपाईँहरूलाई किन चित्त दुख्छ मैले नबुझ्या भोपालजी,
त्यसमा त तपाईँहरूको अस्तित्व करिब करिब उहाँहरूले नि सबै बोकिदिने भने त रहेन नि।
किन त्यो हाम्रो आफ्नो ढङ्गले काम गर्छौँ नि, हामीले त्यसलाई त्यो समय त्यसमा हामीले काम गर्दैनौँ।
जो चिज तपाईँहरू उठाउँदै हुन्छ सबै उहाँहरूले गरिदिनुहुन्छ भने तपाईँहरू के बाँकी रह्यो?
होइन, अरूको पार्टी होइन, त्यो हामीले हाम्रा गरिदिनु भने हामी त खुसी हुन्छौँ नि। हाम्रा प्रतिबद्धताहरू मेनिफेस्टोमा भएका कुराहरू सबै कार्यान्वयन गरिदिनुहोस्, हामीले गर्दै भइगयो नि, के फरक पऱ्यो र? हामी आफ्नो ढङ्गले काम गर्छौँ। हाम्रो आफ्नो जनताले हाम्रो एजेन्डामा मन पराउनु हो भने भइगयो, नभयो भनेदेखि त अनि फेरि हाम्रो आफ्नो प्रश्न नहोला।
तपाईँहरूको सर्भाइभलमाथि प्रश्न रह्यो नि त्यो भनेको त।
र जसले पनि भोपालजी तपाईँले गर्दाखेरि पनि हुन्छ, हामी त खुसी हुन्छौँ। हामीले तयार पारेको दस्तावेज छ, सोचपूर्ण ढङ्गले तयार पारेका छौँ, यसलाई कार्यान्वयन गरिदिनुहोस् न। त्यो कार्यान्वयन गरिदियो भने त भइगयो त। हामीलाई त कार्यान्वयनसँग जरुरी छ।
यो
हामीले के छ, उज्यालो नेपाललाई तपाईँले साइटेसन दिए पनि भयो, साइटेसन दिन तपाईँले कन्जुसाइ गर्नुहुन्छ भनेदेखि पनि ठिकै छ। हामी तपाईँले उठाएका एजेन्डामा यो चाहिँ हाम्रो एजेन्डा पुरा भएको छ भने हामी भनौँला, एक्नोलेज गर्नुहोस्। यद्यपि उहाँहरू त्यो पार्लियामेन्टभित्र छिरेकाहरूको मात्रै भन्नुभएको छ, हाम्रो एजेन्डा त्यहाँनिर राखिदिनु भएको छ।
होइन, क्राइटेरिया उहाँहरूले बनाउनु भएको छ, त्यो त क्राइटेरिया त बनाउन पाइयो।
अच्छा, ठिक छ, ठिक छ।
अब जो यो कृत्रिम रूपमा सिर्जित घटना परिघटनाहरू छन्, हुन त फ्याक्चुअल बेसमा आधारित होलान्, तर घटना देखिँदा त कृत्रिम नै रूपमा सिर्जित देखिन्छन् कतिपय घटना परिघटना। यसले तपाईँ यो कता कता हाम्रो पुरानो संरचना कति भत्काउने सम्भावना देख्नुहुन्छ? एक कि त्यहाँ तपाईँलाई आज मेरो अलिक अप्सन बेसका प्रश्नहरू धेरै भइरहेछन्, राजनैतिक प्रतिशोध, संस्थागत दुरुपयोग वा त अस्थिरता, के चिज जन्मिने खतरा देख्दै हुनुहुन्छ तपाईँ?
सम्भावना तिनवटाको छ, तिनटैको सम्भावना छ।
तिनटैको छ।
किनभने राजनीतिक अस्थिरता पनि अलिकति सम्भावना बढेर गएको छ कि जस किसिमको उहाँहरूको चलखेल अहिले सुरुदेखि नै देखिएको छ, त्यो स्थिरताको कुराहरू गर्दाखेरि पनि त्यति धेरै सस्टेनेबल हुने देखिँदैन। प्रतिशोधको कुरा गर्दाखेरि पनि जसरी 13 दिनमा चाहिँ पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई छोड्नु पर्यो, त्यो पनि त्यो सम्भावना देखिन्छ। भन्दाखेरि चारैतिरबाट उहाँहरूले प्रयास चाहिँ गर्नुभएको छ, प्रयास गर्नुभएको छ। त्यसो गर्दा गर्दै त्यो चाहिँ अराजकता मुलुक नजाओस् भन्ने चाहिँ छ। किनभने भूपालजी, यो अहिले आएको बालेन सरकार संविधान भत्काएर आएको होइन, यो संविधान भित्रबाट आएको। किनभने यो संविधान भत्काएर आएको सरकार भएको भएदेखि उनले आफ्नो अनुकूलको काम गर्थ्यो भने यो संविधान भित्रबाट आएको भएको हुनाले यो सरकारलाई पुरानै संविधानको धारा, उपधारा र विद्यमान ऐनहरूलाई मानेर जानुपर्ने हुन्छ। त्यसकारण उहाँहरूले ओभरनाइट त्यसमा नयाँ लेखन गर्न सक्नुहुन्न, नयाँ चाहिँ फुलस्केपमा तपाईँ कलर भर्न सक्नुहुन्न, यही भित्र बसेर गर्नुपर्ने हुन्छ। त्यो लिमिटेसन उहाँले बुझिदिनुपर्छ। तर अहिलेको त्यो उहाँहरूको एक्सन हेर्दाखेरि चाहिँ एज if हामीले चाहिँ संविधान च्यातेर नयाँ संविधान लेखेको ढङ्गले आउनु भएको छ, त्यो कुरा होइन।
उहाँहरूलाई के के पूर्वाधार चाहिन्छ यो अभियान सफल पार्न?
यो अभियान सफल पार्नको लागि चाहिँ सबैभन्दा पहिले त उहाँहरूको जिम्मेवारी भनेको संविधान संशोधन हो। संविधान संशोधन, संविधानमा धेरै कमजोरी छन्। अब यो संविधान परिवर्तन गर्ने होइन, हामी संविधान परिवर्तन गर्न दिँदैनौँ। त्यसकारण यो संविधानभित्र कमी कमजोरी छन्, त्यो संविधानलाई सुधार गरेर जानुपर्छ। चाहे फन्डामेन्टल राइटको कुरा होस्, चाहे निर्देशक सिद्धान्तको कुरा, चाहे इलेक्ट्रोल बडीको कुरा होस्, चाहे चाहिँ राजनीतिक संरचनाको कुरा होस्, चाहे प्रशासनिक संरचनाको कुरा होस्, चाहे न्यायिक संरचनाको कुरा होस्, यो भित्रबाट त्यहाँभित्र भएका कमी कमजोरीका बारेमा छलफल गरेर जानुपर्ने हुन्छ। अब उहाँहरूले चाहिँ संविधानले नचिन्ने मान्छेलाई संविधान संशोधनको संयोजक बनाउनु भएको छ र त्यसमा पनि एउटा छलफल त उहाँले सञ्चालन गरिसक्नु भएको छ र उहाँहरू त्यसैमा रमाएर बस्ने हो भनेदेखि त त्यसैमा पनि हामी पहिले नै प्रश्न त हामी गर्दैनौँ, तर प्रक्रियाको थालनी गलत भएको छ भनेर लिन्छौँ हामीले।
त्यो संविधान अर्कै लेख्नेतिर जानु हुँदैन तपाईँले चाहिँ भन्दै हुनुहुन्छ, तर एक हिसाबले यो सिस्टम चेन्ज मात्र होइन, उहाँहरूले त कता कता सत्ता चेन्जकै बाटो समातेको जस्तो पनि कतिपय घटनाक्रमले देखिन थालेको छ।
त्यो देखिन्छ, त्यो देखिन्छ। यदि त्यो जानु भने जेनजी
किनकि जस्तो कि पूर्व पश्चिम राजमार्गकै कुरा आज महेन्द्र राजमार्ग नामाकरण भइसक्यो।
आन्दोलनको त्यो मकसद थिएन भोपालजी, त्यो त्यसरी छैन, त्यसरी छैन। त्यो यो संविधानलाई कमी कमजोरी छन्, यसलाई थप समृद्ध गर्नको लागि यसमा संशोधन गर्नुपर्ने छ। कमी कमजोरीका कुराहरू छन्, त्यसमा हामीले चाहिँ हाम्रो स्थानीय निकायहरूलाई बलियो बनाएर जानुपर्ने त्यसका बाध्यताका कुराहरू छन्, कतिपय रिभिजिट गर्नुपर्ने कुराहरू छन्, कतिपय सङ्ख्या घटाएर जानुपर्ने कुराहरू छन्, अनावश्यक ठाउँ कटौती गर्ने, आवश्यक ठाउँमा थपेर जानुपर्ने कुराहरू छन्। त्यसकारण सबैभन्दा पहिला इलेक्टोरल रिफर्म गरेर जानुपर्ने कुरा छन्, त्यसमा चाहिँ उहाँहरूले आउनुहोला। र उहाँहरूको चाहिँ त्यो एम्बिट जुन दायरा छ, संविधान संशोधन गर्नको लागि दायरा छ, उहाँहरूले चाहिँ त्यही संसदमा गएका पार्टीहरूको बिचमा मात्रै बसेर गर्ने हो कि बाहिर बसेका पार्टीहरू, सडकमा भएका पार्टीहरूसँग छलफल गर्ने हो। हामीहरू उहाँको नियति हेर्दैछौँ, अब उहाँहरू चाहिँ कति खुला हृदयले आउनुहुन्छ त्यसैबाट स्पष्ट हुन्छ।
अन्तिम प्रश्न, यो सुशासनको यात्रामा तपाईँ कति आशावादी हुनुहुन्छ, कति सतर्क हुनुहुन्छ?
म सतर्क पनि छु, आशावादी पनि छु, किनभने सुशासनको आन्दोलनले कहिले पनि निराशाको खेती गर्दैन। सुशासनको अभियानले जहिले पनि आशावादी बनाउन सिकाउँछ, मानिसहरूलाई संयमित हुन सिकाउँछ, रुल अफ ल मान्ने सिकाउँछ, पारदर्शिता गर्न गतिविधि गर्न सिकाउँछ, त्यसपछि जवाबदेहिताको गर्छ, सूचनाको हकको कार्यान्वयन गर्ने कुराहरू सिकाउँछ। त्यसकारण हामी त संविधानको दायराभित्र बसेर त्यहाँभित्र गेम खेल्नुपर्छ, त्यो भित्रको फुटबल ग्राउन्डभित्र 22 जना खेलाडीले खेल्नुपर्ने काममा त्यो नियमित र अनुशासित ढङ्गले स्पोर्ट्सम्यानसिपबाट खेल्नुपर्छ राजनीतिज्ञहरूले भन्ने ढङ्गले हामी बुझ्छौँ भूपालजी।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भूपालजी।
हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका सचिव, उहाँ सुशासनविद समेत हुनुहुन्छ, केदार खड्का। उहाँसँग हामीले सरकारले जो अब उच्च पदस्थ राजनीतिज्ञदेखि लिएर पूर्व प्रशासक वा बालवाला प्रशासकहरूसम्म 62 यताको सम्पत्ति छानबिनका लागि पूर्व न्यायाधीशको नेतृत्वको लागिमा जो आयोग गठन गरेको छ त्यसको औचित्य, त्यसले पार्ने प्रभावहरू, त्यसबाट आउन सक्ने सम्भावित परिणामहरू वा दुष्परिणामहरू, अर्को यो सरकारले चालेका सुशासनका पाटाका कामहरू जो कतै सेलेक्टिभ जस्टिस हुने हो कि पूर्वाग्रहहरू हुने हो कि साँच्चै यो रिफर्मको बाटोमा जाँदैछ कि, यी पाटोलाई समेत समेटेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।